नमस्ते, सधैँ जसो आज पनि हामी आजको मार्केटको बारेमा तपाईलाई म जानकारी गराउँछु। सँगसँगै आजको टपिक भनेको चाहिँ स्टक मार्केट क्र्यास हुँदाखेरि र वर्ल्डमा स्टक मार्केट क्र्यास कहिले कहिले भयो र स्टक मार्केट क्र्यास हुँदाखेरि हामीले अपनाउने कुराहरू के के हुन्, के के गर्नुपर्छ हामीले स्टक मार्केट क्र्यास हुँदाखेरि। र यदि तपाईले मार्जिन कल ब्याङ्कबाट आएको छ, तपाईले चाहिँ त्यो मार्जिन कल तिर्नु भएन भने ब्याङ्कले के गर्छ, ब्याङ्कले के के प्रोसिडर छ त्यो प्रोसिडरमा तपाईले चाहिँ अगाडि बढाउँछ र मार्जिन कल के हो। र सँगसँगै हामी आज इकोनोमीको बारेमा, एसियाको इकोनोमीको बारेमा, इन्डियन मार्केटको नेफ्टीको बारेमा, इन्डियन मार्केट र नेपाल मार्केटको हाम्रो फरक के हो, कसरी उनीहरू कसरी चलिरहेछ, हामी कसरी चल्छौँ र अरू नेप्सेको बारेमा र अर्थ मन्त्रालयको साइटको बारेमा र राष्ट्रिय ब्याङ्कको सिडी र सिसिडीको बारेमा भनेपछि यी यावत कुराहरू म तपाईँलाई आज जानकारी गराउँछु। सबैभन्दा सुरुमा म स्क्रिनमा आएँ, स्टक मार्केट क्रास र स्टक मार्केट क्रास हुँदाखेरि के चाहिँ गर्ने, के के उपायहरू गर्ने यदि भयो भने। सबैभन्दा सुरुमा त स्टक मार्केट क्राइसिस तपाईँको हिस्ट्री हेर्दा हेर्ने भने 1987मा क्राइसिस भयो वर्ल्डमा। त्यसै गरी 2001मा क्राइसिस भयो वर्ल्डको क्राइसिस। त्यसै गरी तपाईँले 2008मा फाइनेन्सियल क्राइसिसले गर्दाखेरि 2008मा क्राइसिस भयो। त्यसै गरी तपाईँले 2019मा के भयो त भन्दाखेरि कोभिडले गर्दाखेरि एउटा क्राइसिस आयो। भनेपछि यो चाहिँ वर्ल्डको क्राइसिस हो, स्टक मार्केटको क्राइसिस हो। र यो क्राइसिसको टाइममा हामीले कसो कसो बिहेभ गर्ने र के के पार्ट गर्ने, सबैभन्दा सुरुमा के भनेछ भन्दाखेरि नथिङ। यदि तपाईँ लङ टर्म इन्भेस्टर हो भने तपाईँ केही पनि नगर्नुहोस्, चुप लागेर बस्नुहोस्। किन भन्दाखेरि लङ टर्म इन्भेस्टरले क्राइसिसको बेलामा केही पनि गर्दैन। अर्को भने के भन्छ भने तपाईँले 5 वर्षको सेभिङ, जति 5 इयर्सको सेभिङ छ त्यसलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्। कहीँ बाहिरबाट लिएर अथवा कहीँबाट तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्भेस्ट नगर्नुहोस्। अर्को के भन्छ भन्दाखेरि डाइभर्सिफाई इन्कम पोर्टफोलियो भनेको मतलब यदि तपाईँको यहाँ कस्तो छ भन्दाखेरि डाइभर्सिफाई भन्ने बित्तिकै तपाईँले इन्डेक्सको डाइभर्सिफाई बुझ्नुहुन्छ तपाईँहरूले, ब्याङ्कको पनि किन्ने, हाइड्रोको पनि किन्ने, माइक्रो फाइनेन्स पनि किन्ने, त्यो तपाईँले बुझिराख्नुपर्छ। त्यो होइन। यसले के भन्छ भन्दाखेरि डाइभर्सिफाई गर्दाखेरि तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुहोस्, तपाईँले बोन्ड किन्नुहोस्, तपाईँ डिभेन्चर किन्नुहोस्, तपाईँ म्युचुअल फन्ड किन्नुहोस् र तपाईँ के गर्नुहोस् भन्दाखेरि स्टकमा इन्भेस्ट गर्नुहोस्। भनेपछि यदि तपाईँले स्टकमा प्रब्लम भइहाल्यो भने पनि तपाईँले डिभेन्चरले इन्ट्रेस्ट दिन्छ, एफडीले तपाईँलाई इन्ट्रेस्ट दिन्छ र भने चाहिँ तपाईँले डेलीको तपाईँले मेन्टेन गर्न तपाईँलाई सजिलो हुन्छ। अर्को भनेको चाहिँ यदि स्टक मार्केट क्राइसिस भयो भने तपाईँले एकदमै के गर्नुहोस् भन्दाखेरि सक्दो जति तपाईँले के गर्नुहोस् भन्दाखेरि स्टक बाई गर्नुहोस्। र बाई के कस्तो तरिकाले गर्नुहोस् भन्दाखेरि तपाईँको सेभिङको पार्टबाट तपाईँले बाई गर्नुहोस्। र जहिले पनि के हुनुहोस् भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट हुनुहोस्, इन्भेस्टर हुनुहोस्। अब म अर्को पार्टमा तपाईँले मार्जिन कल, suppose मार्जिन कल के हो, तपाईँले सपोज स्टक यदि तपाईँले एकेपिएल 700मा किन्नुभयो अरे तपाईँले, सपोज मैले यहाँ एउटा प्राइस मात्रै राखेको, तपाईँ एकेपिएल 700मा किन्नुभयो, किनिसकेपछि त्यतिखेरको एभरेज हेरिन्छ 180 अथवा 120, यो चेन्ज भइरहेको हुन्छ। राष्ट्र ब्याङ्कले घरि 120 बनाउँछन्, घरि 120, 180 बनाउँछन्। सपोज 180को एभरेज हेर्छन् ब्याङ्कले 650 आयो भने तपाईँले 700मा किने पनि केमा उसले चाहिँ तपाईँले प्राइस हेर्छ भने 650को हेर्छ। किन भन्दाखेरि एभरेज प्राइस र एलटिपीमा जुन कम छ त्यसैको के हुन्छ भन्दाखेरि तपाईँले प्राइस हेर्छ। सपोज तपाईँले 500मा किन्नुभयो, एभरेज प्राइस 650 आयो भने तपाईँले उसले 500 हेर्छ, भनेपछि जुन तल हुन्छ त्यसैलाई हेर्छ। अनि ब्याङ्कले के गर्छ भन्दाखेरि 70%को चाहिँ तपाईँले एलटिपी अर एभरेज जुन चाहिँ लोवर छ त्यसमा के गर्छ भन्दाखेरि तपाईँले लोन दिन्छ। भनेपछि यदि तपाईँले 700मा किन्नु भने 650को 70% भनेको 455को तपाईँले के पाउनु भन्दाखेरि लोन पाउनुभयो तपाईँले ब्याङ्कमा। अब 455 त तपाईँले लोन पाउनुभयो, लोन पाइसकेपछि यदि यो 650 डिक्लाइन हुँदा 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 गएर 20% डिक्लाइन भयो भने तपाईँले ब्याङ्कले के भन्छ भन्दाखेरि मार्जिन कल गर्छ, तपाईँको कोलाटरल के हुन्छ भन्दाखेरि तपाईँको डिफिसिट हुन्छ। र यो भनेको के त भन्दाखेरि मार्जिन कल हो। तपाईँले 20% डिक्लाइन भयो भने ब्याङ्कले के गर्छ भन्दाखेरि मार्जिन कल गर्छ।
अब तपाईले मार्जिन कल कसरी ह्यान्डल गर्ने? ल ब्याङ्कले मार्जिन कल गर्यो भने त्यसलाई कसरी ह्यान्डल गर्ने? सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि तपाईले मार्जिन कल मेन्टेन गर्नलाई तपाईले सेक्युरिटी तपाईले सेल गर्नुपर्ने हुन्छ। सेकेन्डमा यदि तपाईले सेल गर्नु भने कुनै एडिसनल सेक्युरिटी तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिसनल स्टक तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले बाई गर्नुपर्ने हुन्छ ताकि उसको मार्जिन कल मेन्टेन होस्। सेकेन्डमा अरू तेस्रो उपाय के छ भने तपाईले ब्याङ्कमा तपाईले जतिको डिपोजिट हुन्छ त्यति एमाउन्टको तपाईले मनी अथवा पैसा तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ। भनेको मतलब या त सुरुमा तपाईले सेल गर्नु पर्यो, त्यसपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि कुनै एडिसनल स्टक अथवा त्यही स्टक तपाईले बाई गर्नु पर्यो उसको सेक्युरिटी मेन्टेन हुनुको लागि, अथवा के गर्नु पर्यो भन्दा तपाईले ब्याङ्कमा तपाईले पैसा हाल्नु पर्यो। अर्को भनेको तपाईले हेर्ने भने जस्तै कि तपाईले अब मार्जिन कल आयो, तपाईले फोन पनि आयो, सबै चिज गर्यो, अब ब्याङ्कले के गर्छ? ब्याङ्कको पार्टबाट हेर्ने भने ब्याङ्कले के गर्छ भने तपाईले फर्स्टमा उसको अथोरिटी के हुन्छ भन्दाखेरि तपाईँ अफर लेटरमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले साइन गर्नुहुन्छ जुन अफर लेटरमा, त्यो अफर लेटरमा के लेखेको हुन्छ भन्दाखेरि यदि तपाईले मार्जिन कल आयो भने हामीले विदिन 3 डेजमा तपाईले सेल गर्न सक्छौँ भनेर यसले फोर्स सेल्स अथवा लिक्विडेसन गर्न सकिन्छ तपाईको स्टक। भनेपछि विदिन 3 डेजमा तपाईको स्टक अथवा के गर्न सक्छ भन्दाखेरि तपाईले सेल गर्न सक्छ। त्यसै गरी अर्को भनेको 3 डेजमा तपाईले सेल गर्न सक्छ। अर्को ल सपोज सेल गरेन, तपाईले मार्जिन कल पनि आयो, ब्याङ्कले तपाईले केही पनि गरेन, सेल पनि गरेन भने ब्याङ्कको प्रोसिड्योर के हुन्छ भन्दाखेरि प्रोभिजन के हुन्छ भन्दाखेरि यदि असार एन्डमा कसैले मार्जिन कल सेटल गरेको छैन भने उसले जति मार्जिन कलको डेफिसिट कोलाटरल छ त्यसको 100% के गर्नुपर्छ भन्दाखेरि प्रोभिजन गर्नुपर्छ। भनेपछि तपाईँले यदि 1 करोड लिनुभएको छ, 20 करोडको तपाईँले डेफिसिट आयो भने 20 लाखको डेफिसिट आयो भने 20 लाख के गर्छ भन्दाखेरि ब्याङ्कले 100% के गर्छ भन्दाखेरि प्रोभिजन गर्नुपर्ने हुन्छ। र प्रोभिजनको पार्ट पनि म भोलि पर्सि आउँला, प्रोभिजन के हो त्यो पार्ट पनि म आउँला। र अब म तपाईँले कहाँ जाँदैछु भन्दाखेरि जस्तै कि यो अबको पार्ट भनेको चाहिँ म तपाईँहरूलाई चाहिँ एसियाको मार्केटको बारेमा, जस्तै एसियाको इकोनोमीको मार्केटको बारेमा तपाईँले हेर्ने भने ल मैले यहाँ इन्फ्लेसनबाट लिएको छु। इन्फ्लेसनमा तपाईँले हेर्नु भने लेबनान सबभन्दा अगाडि छ, सिरियाको इन्फ्लेसन सबभन्दा धेरै, इरानको इन्फ्लेसन सबभन्दा धेरै, श्रीलङ्का 39.10 आइसकेको छ, काजाकिस्तान भयो, मङ्गोलिया भयो। त्यसै गरी के त भन्दाखेरि हामीले इन्डियाको हेर्ने भने इन्डियाको 7.79 को इन्फ्लेसन छ र नेपालको हामी 7.28 छ। हाम्रो इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि 7% छ, इन्डियाको इन्ट्रेस्ट रेट कति छ 4.4% छ। यो भनेको चाहिँ इन्डियाको र हाम्रो इकोनोमी। र सबैभन्दा बढी इन्ट्रेस्ट रेट अहिले हेर्ने भने इरानले भयो, यमनले भयो, यिनीहरूले के गर्छ भन्दाखेरि सबैभन्दा बढी इन्ट्रेस्ट रेट तपाईँले चाहिँ अहिले ब्याङ्कले इन्ट्रेस्ट रेट दिइरहेछ। यो त भयो तपाईँले इन्डियाको। अब यहीँ हेर्ने भने तपाईँले जस्तै कि यो इकोनोमीको पार्टबाट हेर्ने भने जस्तै अर्थ मन्त्रालयले क्यापिटल एक्सपेन्डिचर कति छ भन्दाखेरि 34.36 छ, अहिले पनि त्यति धेरै इन्क्रिज भइसकेको छैन, आज पनि त्यति भएन। त्यसै राष्ट्र ब्याङ्कको साइडबाट हेर्ने भने सिडी रेसियो कति छ भन्दाखेरि 19.05 छ, हिजो अस्ति जति थियो आज पनि के छ सेम त्यति नै छ। त्यसै गरी अर्को पार्ट हेर्ने भने अब हामी केमा आउँछ भन्दाखेरि नेप्सेको पार्टमा आउँछौँ। नेप्सेको पार्टबाट हेर्ने भने हामीले सबै इन्डिकेटरलाई हामी टेस्ट गर्छौँ। जस्तै कि यहाँ मैले सुपर ट्रेन्ड राखेको छ, बोलिङ्गर राखेको छ र डिएमआई राखेको छ। र हिजो पनि हामीले के भन्यौँ भन्दाखेरि सुपर ट्रेन्डले चाहिँ बोलिङ्गर ब्यान्डले के भनेको छैन भन्दाखेरि तपाईँले क्लियरली बाई सिग्नल दिएको छैन। उनीहरूले बाई सिग्नल दिने भनेको मिडल ब्यान्ड ब्रेकआउट र सुपर ट्रेन्ड ब्रेकआउट पछि मात्रै तपाईँले बाई गर्नुपर्ने हुन्छ। त्यो भनेको स्विङको लागि अथवा तपाईँले बाथीको लागि, तर इन्भेस्टरको लागि तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी डिएमआईमा तपाईँले हेर्ने भने डिमान्ड एकदमै लो छ, सप्लाई एकदमै के त भन्दाखेरि हाई गरेछ भनेपछि बायर अहिले पनि के भइरहेछ भन्दाखेरि बाई गर्ने मेन्टालिटीमा छैन। अनि चाहिँ डिमान्ड पनि के त भन्दाखेरि एकदमै तलै आइरहेछ, सप्लाई एकदमै माथि गएछ भने एकदमै के त भन्दाखेरि यो नेगेटिभ हो, यो माथि जानुपर्ने हुन्छ अनि यो के आउनुपर्ने हुन्छ भन्दाखेरि तल आउनुपर्ने हुन्छ। त्यसै गरी तपाईँले पिभोटबाट हेर्ने भने 2046 को अहिले हेर्ने भने 2065 छ, 2046 को के छ एक पिभोट छ अथवा सपोर्ट 1 छ। भनेपछि सपोर्ट 1बाट बाउन्स हुने हो कि 2046बाट बाउन्स हुने हो कि भन्ने एउटा के गर्न सकिन्छ भन्दाखेरि एजम्सन गर्न सकिन्छ। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने हामीले इचिमोकु क्लाउड हेर्छौँ। इचिमोकु क्लाउडले जबसम्म बेस लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म तपाईँले बाई गर्नु भएन भनेपछि इचिमोकु क्लाउडले बाई दिएकै छैन। बाई दिएको भनेको तपाईँले एमएफआईले 11.81 छ भनेपछि एमएफआईले तपाईँले बाई दियो। त्यसै गरी 24.49 थियो आरएसआईले बाई दियो, सिसिआईले बाई दिएको छ 167 भनेपछि यिनीहरू भनेको चाहिँ ओभरसोल्ड जोनमा आइसकेको छ सबै इन्डिकेटर भनेर भनेको छ। त्यही भएर हिजो पनि हामीले के भन्यौँ भन्दाखेरि अहिलेको भनेको चाहिँ 9% को रिस्क र 21% को के छ भन्दाखेरि रिवार्ड छ।
र अर्को पार्टबाट तपाईँले हेर्ने भने जस्तै कि ट्रेन्ड लाइन मैले हेरिदिएको छु, ट्रेन्ड लाइनबाट तपाईँले हेर्ने भने माथिको ट्रेन्ड लाइन ब्रेकआउट हुने भनेको तपाईँले जस्तै 81, 2181, 82 अथवा सपोर्ट हुनु पर्यो माथि हैन, तल यसरी नै के त भन्दाखेरि यही कोठामा कोठा हुँदै हुँदै के गर्छ भन्दाखेरि नेप्से कुद्छ। भनेपछि यो पार्टमा पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि ट्रेन्ड लाइनले पनि जुन दिन ब्रेकआउट गरौँ, जुन दिन यहाँ तल टच गर्छ त्यो दिन के गर्छ भन्दाखेरि तपाईँले चाहिँ बाई गर्न सक्नुहुन्छ। माथिको पोइन्टमा पनि तपाईँले बाई, एउटा तलको पोइन्टमा बाई गर्ने, एउटा के हुन्छ भन्दाखेरि माथिको पोइन्टमा तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पार्ट पनि लिएको छ मैले, यो साइक्लिक लाइन छ हैन। यो भनेको चाहिँ मैले कहाँदेखि लिएको छु भन्दाखेरि जस्तै कि 17 मार्चदेखि लिएको छु 2021 पनि साइक्लिक लाइन हेर्ने भने यो भनेको टाइम लाइन छ। अहिले हेर्ने भने लगभग कति भन्दाखेरि 1 साइकल, 2 साइकल, 3 साइकल, 4 साइकल, यो पाँचौँ साइकलमा कुदिरहेछ। पाँचौँ साइकल कहिले सकिन्छ भन्दाखेरि 7 जुन 2022 मा सकिन्छ। यो साइकलबाट के हुन्छ भन्दाखेरि एउटा ट्रेन्ड लाइन रिभर्सल हुन्छ कि भन्ने एउटा एजम्पसन गर्न सकिन्छ। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने तपाईँले म इन्डियाको मार्केट र नेपालको मार्केटमा तपाईँले फरक भनिदिन्छु। जस्तै कि इन्डियाको मार्केट तपाईँले हेर्ने भने निफ्टी 50को म तपाईँले इक्जाम्पल लिन्छु। जस्तै इन्डियाको मार्केट हेर्ने भने निफ्टी 50 तपाईँले ट्रेडिङ भ्यूमा जानुहोस् र यहाँ हेर्नुहोस्। जस्तै इन्डियाको मार्केट हेर्ने भने कसरी बढेर घटेको छ भन्दाखेरि माथि गयो, कति गयो भने 11% बढ्यो। त्यसपछि फेरि के गर्यो भन्दाखेरि तपाईँले कति पर्सेन्टले घटिरहेछ भन्यो भने तपाईँले यहाँ 11%ले बढ्यो र त्यसै गरी यहाँ कति पर्सेन्टले घट्यो भन्यो भने 14%ले घट्यो। त्यसै गरी फेरि कति बढ्यो भन्यो भने 15%ले बढ्यो अनि कति पर्सेन्टले घट्यो यहाँ 12%ले घट्यो। त्यसरी अहिले के गरेछ भन्दाखेरि मार्केट फेरि माथि गइरहेछ। भनेपछि इन्डियाको मार्केटमा के छ भन्यो भने 12% बढ्ने, 14% घट्ने, 12%, 13% र 1 मन्थको के छ भन्दाखेरि साइकल छ। भनेपछि यस्तो साइकल भयो भने के हुन्छ भन्दाखेरि धेरै चाहिँ पेनिक हुँदैन, धेरै पेनिक हुँदैन। इन्डियाको मार्केट के त भन्दाखेरि एकदमै चाहिँ स्मुथ तरिकाले के हुन्छ गइरहेको हुन्छ। किन जान्छ भन्यो भने यहाँ के छ, सर्ट सेल छ। हामीसँग मेन प्रब्लम भनेको चाहिँ हाम्रो सर्ट सेल हो। सर्ट सेल हुने हो भने घट्दाखेरि कमाउने हो भने के हुन्छ भन्दाखेरि धेरै घट्दैन, बढ्दा पनि कमाउने घट्दा पनि कमाउने नै इन्भेस्टर एक्जिट हुँदैन। एक्जिट नहुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले इन्भेस्टर बसिरहेको हुन्छ र इन्भेस्टरले के गर्छ भन्दाखेरि घट्दा पनि कमाउँछ बढ्दा पनि कमाउँछ। भनेपछि इन्डियाको मार्केट चाहिँ एकदमै स्मुथ छ। यहाँको मार्केटले के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ प्रब्लम हेर्छ। हस् त आजलाई यति नै, भोलि हामी फेरि चाहिँ यस्तै कुराहरू लिएर आउने नै छौँ। नमस्ते।